गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ। के छ, आराम हुनुहुन्छ guys? Good morning guys, good morning guys, everybody guys, with guys everybody. नमस्कार नमस्कार, गुड मर्निङ है। सबैजना आरामै हुनुहुन्छ भन्ने आश गर्छु होइन तपाईँहरू। र के गर्नुभएको छ गाइज, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आरामै हुनुहुन्छ भन्ने आश गर्दछु होइन। आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। र गाइज म आजको के टपिक्स लिएर आएको छु भन्ने गाइज, म आजको टपिक्स चाहिँ, मेरो टपिक्स चाहिँ रहेको छ मलेसियामा गइसकेको साथीहरू चाहिँ के गर्ने हैन, कुन ठाउँमा चाहिँ हैन, कुन ठाउँमा चाहिँ जानै नहुने हैन, त्यो चाहिँ टपिक, कुन ठाउँमा चाहिँ जान नहुने, मलेसियाको कुन ठाउँमा चाहिँ जानै नहुने अनि कुन बार चाहिँ जानै नहुने, म त्यो टपिक तपाईहरुलाई म भन्दछु यो आजको यो मेरो भिडियोमा। सर्वप्रथम तपाईहरु मलेसियामा गइसक्नुभयो भने सर्वप्रथम कहिल्यै नभाग्नु होला हैन। यदि भागिसकेको साथीहरूलाई, यो अवैधानिक बस्नुभएका साथीहरूलाई मेरो यो अनुरोध छ, कुन ठाउँमा जान नमिल्ने, कुन बार हैन, एकदम खतरा, यो टपिक चाहिँ म तपाईहरुलाई भन्दछु। म यो मेरो यो युट्युब च्यानल भिडियोदेखि ढिला नगरिकन म तपाईलाई भन्दछु। नम्बर 1 आइतबार, आइतबार अनि पब्लिक होलिडे, यो बारमा चाहिँ कहिल्यै चाहिँ नजानु होला। यो बारमा चाहिँ पब्लिक होलिडे अनि सन्डे, यो बारमा चाहिँ कहिल्यै नजानु होला। त्यो उसमा ठाउँ चाहिँ उसमा के अरे यो कोताराया है, कोताराया म्याडिन, त्यो केएलको बिचमा हैन, कुआलालम्पुर राजधानी हो, क्यापिटल सिटी, त्यसको बिचमा रहेको यो सपिङ मल छ कोताराया अनि म्याडिन। यसमा चाहिँ कहिल्यै नजानु होला साथीहरू। सन्डे अनि पब्लिक होलिडे, यो दिन चाहिँ कहिले नजानु होला है साथीहरू। अलि ध्यान लाएर सुन्नु होला अनि स्किप नगर्नु होला यो मेरो भिडियो। अनि सन्डे चाहिँ नजानु होला अनि पब्लिक होलिडे चाहिँ नजानु होला हैन। जानुभयो भने के हुन्छ भन्नुहुन्छ भने तपाईँको त्यहाँ मामाहरू र इमिग्रेसनहरूले टन्न छापा हानिरहेको हुन्छ त्यहाँ। कुन समयमा हान्छ, कुन समयमा आउँछ भन्ने कुरो कसैलाई थाहा हुँदैन, अचानक आउँछ। हेर्नुहोस्, तपाईँ जानुभयो भने बसमा, अब बस उत्रिने त्यहीँ हो, केएल एरियामा हो हैन। अब इमिग्रेसन सिभिल ड्रेसमा आइरहेको हुन्छ हैन। यो इलिगल साथीहरूको लागि है, अवैधानिक बस्नुभएको साथीहरूलाई यो मेरो सुझाव सल्लाह एडभाइस, नजानु होला त्यहाँ हैन। सिभिल ड्रेसमा आइरहेको हुन्छ इमिग्रेसनहरू, मामाहरू, अचानक केही हुनसक्छ, पक्रिन सक्छ। अब पासपोर्ट हुँदैन हातमा, पासपोर्ट त छोडेर आइएको हुन्छ कम्पनीमा हैन। त्यस कारणले चाहिँ कहिल्यै चाहिँ सन्डे र पब्लिक होलिडेमा नजानु होला। गयो भने एकदम खतरा हुनेछ हैन। त्यस्तो ठाउँमा अब भोलि बिहान पक्रियो भने अब के हुन्छ हैन। आफ्नो मान्छे छ भने त ठिकै छ, छैन भने गाह्रो हुन्छ। यो टपिक पनि म पक्रियो भने के हुन्छ भन्ने टपिक पनि म ल्याउने छु। के के गर्नुपर्छ, कसरी उ गर्नुपर्छ, अब जस्तै इमिग्रेसनले समात्यो भने कहाँ लग्छ, के गर्छ, यो टपिक म अर्को भिडियोमा ल्याउने छु। र चाहिँ सर्वप्रथम आजको टपिक चाहिँ कुन ठाउँमा नजाने भन्ने कुरो टपिक मैले तपाईँहरूलाई भनिसकेँ। यो कोतरैया, मेडिन अनि कोतरैया कहिल्यै नजानु होला। आइतबार अनि पब्लिक होलिडे, सार्वजनिक बिदा हो, यो दिनमा कहिल्यै नजानु होला। अनि साथीहरू, must I say you don't go Sunday and public holiday in Kotaraya and Mydin, because you know because we don't have passport, we don't have anything, just photocopy only. We cannot show them Kotaraya place and then Kotaraya the shopping mall and then the Mydin shopping mall. Always, you know, the not always Sunday and public holiday almost they red, the red line, that one. So that we cannot go there. For this advice, who those don't have passport, they are illegal for them. This my advice. So must you be careful, guys. The Sunday and then public holiday cannot go. The in Kotaraya, in Mydin, the KL area, you know the immigration and police, they all the red line there. Very dangerous, guys. You are don't go there. Most dangerous. That's why, guys, very be careful, guys. Excuse me, guys. That's why, guys, don't go the Sunday and public holiday, and then the in Kotaraya and the in KL area, not KL area, the place of the Mydin and Kotaraya. Don't go exactly Mydin and Kotaraya. They side very red line, guys. There we must cannot go. And then for who those have passport also, they also be careful. They must red after if red time you are arrested, they must take you. Without boost, they cannot release you. That's why must have passport also, must be careful. Don't proud yourself. I have passport, you go. After become problem, guys. Better have passport also, don't go there. Passport भएको साथीहरूलाई पनि म भन्न चाहन्छु, यो पब्लिक होलिडे अनि सन्डे नजानु होला। अनि बोस पक्रेर लग्छ, तपाईँको त्यो पासपोर्टको फोटोकपी हुन्छ होइन, अनि तपाईँलाई पक्रेर लग्छ। पक्रेर लग्यो भने बोस आयो भने छुटाउँछ, बोस आयो भने फेरि त्यहीँ राख्छ। त्यस्तो खालको हुनुहुन्छ, त्यस्तो खालको हुन्छ यिनीहरू। त्यही भएर गाइस होइन, पासपोर्ट भएको साथीहरू पनि नजाँदै राम्रो हुन्छ। त्यही भएर साथीहरू होइन, यो कोतराया र मेडिनमा सन्डे र पब्लिक होलिडे कहिले नजानु होला। धेरै खतरा हुन्छ गाइस, धेरै खतरा हुन्छ, कहिले नजानु होला। म अर्को टपिकमा फेरि पक्रिसक्यो भने के गर्ने होइन, कतिपय साथीहरूलाई थाहा हुँदैन होइन, मेरो एक्सपिरियन्स अनुसार पक्रिसक्यो भने के गर्ने त, नम्बर 1 हो। त्यो म अर्को टपिकमा आउनेछु अनि म तपाईँहरूलाई भन्नेछु। Almost I will bring about topics Malaysia because of this my channel about Malaysia. त्यही भएर म तपाईँहरूलाई सुझाव, सल्लाह, नलेज, एडभाइस सबै म तपाईँहरूलाई गर्दछु।
यो मेरो युट्युब च्यानलदेखि, ताकि तपाईँहरूलाई जानकारी होस् के गर्नु पर्दो रहेछ, के गर्नु पर्दैन रहेछ, होइन? के what to do, what can do, everything you will know from my channel, from my video, होइन? त्यही भएर साथीहरू, होइन, विदेशमा जाने हो, कमाउने हो, तर हावातालमा केही गरेर केही हुँदैन। त्यही भएर must you patient first before you run away, होइन? म यो भिडियो पनि ल्याउने छु, यो भिडियो पनि ल्याउने छु। तपाईँ जानुभन्दा पहिला के गर्ने त, अनि तपाईँ गइसकेपछि के गर्ने, उहाँ काम भयो भने के गर्ने, त्यो अनुसार तपाईँको राम्रो भएन भने के गर्ने, राम्रो भयो भने के गर्ने, त्यो सबै तपाईँहरूको सामने म अर्को भिडियोमा नि आउनेछु, होइन? आज गाइस मलाई अलिअलि त्यो के अरे नाक चिसो चिसो छ, बिहान लगभग चिसै हुन्छ नेपालको मौसम, होइन? अहिले माघको महिना हो, बिहान चिसो चिसै हुन्छ। अनि गाइस राति पनि चिसो चिसै हुन्छ, होइन? दिउँसो अलिअलि, अहिले त घाम लाग्छ दिउँसो, तर घाम लाग्यो भने चिसो हुन्छ, घाम लाग्यो भने चिसो हुन्छ। त्यही भएर चाहिँ साथीहरू, अब मैले तपाईँहरूलाई भनिसकेँ साथीहरू, होइन? अब कुन बार नजाने, कुन बार जाने, होइन? अरू बार त अलमोस्ट रेड हुँदैन, इमिग्रेसन मामाहरू त भइरहेको छ, घुमिरहेको हुन्छ, होइन? तर इमिग्रेसनले छापा हाने हुन्न क्या, होइन? त्यही भएर चाहिँ अरू दिन त केही हुँदैन प्रायः जसो। र सन्डे र पब्लिक होलिडे चाहिँ अलि खत्रै हुन्छ। त्यही भएर त्यहाँ जान एकदम उचित हुँदैन क्या सन्डे र सटरडे, ए सरी सन्डे र पब्लिक होलिडे त्यहाँ प्रायः जसो रेड लाइनै हुन्छ, कोतराया र मेडिन। यो मेरो एक्सपिरियन्स अनुसार तपाईँलाई ठोकुवा ठोकेर नै भन्छु, होइन? यो रेड लाइन हो कोतराया र मेडिन, मेरो एक्सपिरियन्स अनुसार। त्यही भएर साथीहरू जान्नुहोस् यो मेरो युट्युबदेखि भिडियोदेखि ताकि तपाईँहरूलाई थाहा होस्, होइन? केही समस्या नआउनुभन्दा पहिला तपाईँहरूलाई राम्रो होस्, थाहा होस्, होइन? त्यही भएर तपाईँहरूलाई म भन्दछु। अहिले मौसम अलि ऊ छ guys, very what you know the cool the morning and then the evening. The daytime is okay now, sun like no problem, like okay, very nice. The morning cool and then the evening also cool nowadays. This one the March, you know, the March month, the March, we call the March, the English the February. You know guys, must we be careful guys, the people, the must we be careful, the we go there, we go back, we go to Malaysia, must we be careful, because we earn money nicely, nice way, and then we send money back our family, right? So we have to save first our life, ourselves, so that we can earn money. That's why must we have to be careful. Must we save first ourselves first, so that we can earn money and then we can send to our family for feed, right? So must we save first ourselves first, ourselves first, guys. That's why must we know how to stay Malaysia, how to move, how what to do, right? So that we know very well the We know very well the guys how must we have to long time in Malaysia, so that we know very well how to move, how to where to go, so everything we know. Oh, that's why this topic is, guys, today my topics about which place cannot go, and then which date, which day cannot go, and then which place cannot go. This is my topics, guys. Today my video this. So guys, must be careful, guys. Guys, please end up this video. I like to say you guys, must you subscribe my video, and then thanks for watching. Subscribe my video, and then share my video, comment also my video, guys. Thank you so much, guys, for watching, guys. So I will come to next topic, guys. The next topic, I will come to next topic about so when the illegally arrested, what to do. अर्को म टपिकमा आउनेछु गाइज। यदि समात्यो भने के गर्ने त, हैन? अवैधानिक रूपमा बसी आइरहेको मान्छेलाई यदि समात्यो भने के गर्ने त, हो त्यो टपिकमा आउनेछु guys. So I will maybe tomorrow or next tomorrow I will come, guys. Patiently and then don't skiply watch my video, guys. Thanks a lot, guys. Thank you so much, guys. I want to end my video here. So see you guys next video, guys. Thank you so much, guys, for watching, guys. Thank you so much.